सम्पूर्ण आमा समूहहरू
मसलाले तिउन मिठो घिउले भनेर राणाज्यू तिउन मिठो घिउले भनेर।
राखेछौँ। कृपया विभिन्न जिल्लामा
प्रतिष्ठान की
आउनुभएका हाम्रा साथीहरूले आफ्नो ब्यानरलाई उच्च बनाउँदै अगाडि प्रस्तुत भइदिनको निम्ति म टुक्कमा साथ दिइरहेको छ। हरेक कलाकारहरूका पीडालाई बुझिरहेको हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। बिस्तारै बिस्तारै यहाँहरू अगाडि बढिदिनु होला, आफ्नो ब्यानरलाई उच्च बनाइदिनु होला। यतिखेर हाम्रो अर्घाखाँचीबाट।
अगाडि आउनु बिस्तारै।
लाइन नमिचो। मिठो घिउले भनेर राणाज्यू तिउन मिठो घिउले भनेर। जय लौधरी प्रतिष्ठान
लौधरी प्रतिष्ठान की
हामी पनि बोल्नुपर्छ।
आउनु है मायालु पोखरा।
सर नमस्कार।
यस दिनमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु केन्द्रीय कार्य समितिको तर्फबाट। यसै गरी मैले देखिरहेको छु प्रतिष्ठान ओखलढुङ्गाका कलाकार साथीहरू यतापट्टि अगाडि आइसक्नु भएको छ।
के छ मालिक, आराम?
यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी अत्यन्तै खुसी छौँ यहाँहरूको यो उपस्थिति आज हरेक टोल टोल बस्ती बस्तीमा गाउँ गाउँमा झोपडी झोपडीमा नेपाली लोक सङ्गीतले लोकप्रियता कमाउँदै गएको छ। आज हाम्रो सङ्गठनले हरेक टोल टोलमा हाम्रा लोक भाकाहरूलाई गुन्जाउने एउटा अवसर प्रदान गरिरहेको छ। यता यतिखेर सिमाना मार्ग मिलिजुली भजन समूह हाम्रो भजन चुड्का सहित अत्यन्तै हाम्रा यो धार्मिक परम्परा अनुसार सजिएर यहाँहरू भजन मण्डलीहरू प्रस्तुत भइरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय श्रीराम अधिकारी दाई लगायतका हाम्रा आदरणीय बुवाहरू, दाईहरू, आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू भजन मण्डलीमा सरिक रहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी र्याली आउने क्रम चलिरहेको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो स्वयंसेवक समितिमा स्वयंसेवकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुने स्वयंसेवक साथीहरूले कृपया यो र्यालीलाई व्यवस्थित रूपमा अगाडि ल्याएर राखिदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। म अनुरोध गर्न चाहन्छु हाम्रा आमा दिदीबहिनीहरूले आफ्नो ब्यानरलाई अलिकति उच्च बनाइदिनु होला। मैले देखिरहेको छु रत्न आमा समूह यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान तत्कालीन गण्डकी प्रदेशका सहकोषाध्यक्ष अग्रज लोक दोहोरी गायिका माया गिरीको नेतृत्वमा रत्न आमा समूहका हाम्रा आमा दिदीबहिनीहरू अगाडि बढिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। सबै आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू, पञ्चबाजाका समूहहरू, भजन मण्डलीका समूहहरू, यहाँहरू सबैलाई यतिखेर हामी हाम्रो नेपाली लोक सङ्गीत र नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा एउटा छाता सङ्गठन जसले हरेक कलाकारहरूलाई एउटै सङ्गठनभित्र केन्द्रित गराएको छ, हरेक दुःख सुखमा साथ दिइरहेको छ, हरेक कलाकारहरूका पीडालाई बुझिरहेको छ अनि नेपाली मौलिक संस्कृतिको संरक्षणमा लागिरहेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौं केन्द्रीय महाधिवेशनमा सरिक हुनका निम्ति आउनुभएका तपाईँ सबै सबैलाई फेरि हार्दिक स्वागत गर्दछौँ। मैले देखिरहेको छु श्री भवानी आमा समूह, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। बिस्तारै बिस्तारै यहाँहरू अगाडि बढिदिनु होला, आफ्नो ब्यानरलाई उच्च बनाइदिनु होला। हामीलाई तपाईँको ब्यानर वाचन गर्नका निम्ति हामीलाई सहजता हुनेछ। यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै उत्कृष्ट झाँकीसहित हाम्रा विभिन्न झाँकी समूहहरू अगाडि बढिरहनु भएको छ, मैले देखिरहेको छु। यतिखेर हाम्रो अर्घाखाँचीबाट हाम्रो आदरणीय सहयोगी विशी सर जो हाम्रो भजन मण्डलीको साथमा नाचिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। कृपया यहाँहरू सम्पूर्ण समूहहरू बिस्तारै बिस्तारै अगाडि बढिदिनुको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले भनिरहेका छौँ हाम्रो अभियान अग्रजको सम्मान, नवप्रतिभाको प्रोत्साहन। हामी जहिले पनि यो नाराका साथ अगाडि बढिरहेका छौँ। हाम्रो एउटा उद्देश्य छ। हाम्रो उद्देश्य भनेको नेपाली लोक संस्कृतिलाई, नेपाली मौलिक संस्कृतिलाई यसरी नै हामीले जगेर्ना गर्न सकौँ र हामी कलाकारहरू जो पूर्व मेचीदेखि पश्चिम कालीसम्म छरिएका छौँ एउटै मालामा उनिएर बाँच्न सकौँ। छ गाईघाट आमा समूह, यहाँलाई पनि हामी यो हाम्रो सातौँ महाधिवेशनको समुद्घाटनमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण आमा समूहहरू, पञ्चेबाजाका समूहहरू, भजन मण्डलीहरू, यस्तै गरी विभिन्न जिल्लाबाट झाँकीसहित आउनुभएका हाम्रा आदरणीय कलाकार साथीहरू, यहाँहरूलाई व्यवस्थित ढङ्गबाट राखिदिनुको निम्ति म फेरि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु र म यहाँहरूको माझमा पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू अत्यन्तै व्यवस्थित रूपमा रहिदिनु